त्यसैले मेयर उपमेयर सबैलाई हामी वडाको तर्फबाट, यहाँको टोलवासीको तर्फबाट, यो हिरालाल मार्ग निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट, म ठेकदार पनि होइन, मसँग ट्र्याक्टर पनि छैन, टिप्पर पनि छैन, जेसिबी पनि छैन, तर आम्दानी आउने कुरो गर्नुपर्छ भन्ने कुरा हो, होइन?
अह ओहो, सही कुरो एकदमै। अह
आम्दानी भयो, तपाईँको गोजीमा पैसा छ भने पनि तपाईँ जे चिज गर्नु सक्नुहुन्छ।
हो ओहो ओहो।
तपाईँको मनले मात्रै त हुँदैन, मायाले मात्रै संसार थाम्दैन।
अहिले चाहिँ ओहो जमिनै पो हल्यो त। बाटो यो चाहिँ कति मोटामोटी 29 लाखमा पिच हुँदैछ, कालो पिच भनौँ न।
मोटामोटी 29 लाखको पिच हुँदैन
जस्तै यो तिनटै बाटो हो या यति मात्रै?
यो तिनटै, यो अनि उहाँ पनि छ एउटा, होइन?
अँ हजुर।
अनि यसरी गएर यो एङ्गल भएर तल पुण्य मार्ग निस्किन्छ।
हो अह
नगरपालिकाको आम्दानीको स्रोत छैन।
अह
उपमहानगरपालिकाले 25 करोड पुऱ्याउनुपर्छ, अहिलेसम्म 18 करोड पुऱ्याउनु सकेको छैन।
ओहो
र पनि तानतुन धरान उपमहानगरपालिका चलिरहेछ। आम्दानीको स्रोत बढाउने कुरामा चिन्ता छैन। मैले त जहिले पनि खोलाहरू ठेक्का लाउनुपर्छ भने आउँछ, मेरो वार्डको खोला ठेक्का पनि लाग्दैन, लाग्दा त 11, 17, 5 तिर लाग्ने हो।
ओ पक्कै ओ
अब अहिले बन्यो, त्यो बेला बन्यो त प्रिमिक्स बन्थ्यो, अहिले अस्पाल बनेको छ, बाटोको क्वालिटी राम्रो छ अहिलेको।
ओ भनेपछि बासिन्दा र उपभोक्ताज्यूहरू एकदमै गुनासो, कालो पिच बन्दैन कि होइन, धेरै भइसक्यो है भन्ने एउटा गुनासो थियो, तर अब चाहिँ फाइनली बनेको छ। दर्शकवृन्द, आज मिति 2081 साल 6 महिना, आज चाहिँ 5 गतेको दिन चाहिँ यो धरान 16को यो बाटो जोरसखा मास्तिरको बाटो चाहिँ मजाले यो पिच कालो पिच हुँदैछ। विशेष गरी चाहिँ यो बाटो र यो बाटो चाहिँ सँगै पिच हुनेवाला थियो। आज योभन्दा पनि यो चाहिँ पहिला हुनेवाला थियो, तर यो चाहिँ अलिक पछि भइदियो। सो केही छैन, पछि भए पनि एकदम गजबले बन्दैछ। र त्यसै गरी यहाँ चाहिँ हाम्रो भूपू अध्यक्ष दिलकुमार गिरीज्यूको घरको अगाडिको यो बाटो, उहाँ अध्यक्ष को कार्यकाल सकेर पनि 2 वर्ष बितिसक्दा पनि यो बाटो बनिएन। उहाँले चाहिँ अरू ठाउँ धेरैतिर चाहिँ बाटो बनाउनु भयो। धरानमा प्राय कुना काप्चा नै कालो भइसकेको छ भनेदेखि सबै ठाउँमा बनाउनु भएको थियो उहाँको कार्यकालमा, तर नि आफ्नै घरको अगाडि चाहिँ उहाँले यो चाहिँ बनाउनु भएको थिएन। कोसिस गर्दा पनि विशेष गरी चाहिँ अरूतिर बनाऊ पहिला अनि पछि आफ्नो घर अगाडि भन्ने उहाँको एकदम राम्रो सोच विचार थियो। र पक्कै पनि अहिले चाहिँ अब यति राम्रो बाटो बनिरहेको छ, हामी थोरै देखाउन चाहन्छौँ।
यो जोरसखादेखि मास्टर सियोनी स्कुल जाने बाटो छ नि।
ओहो, यसरी बन्दो रहेछ। र हाम्रो चाहिँ यो भूपू अध्यक्ष दिलकुमार गिरीज्यूको घर हामी यो देख्न सक्छौँ। उहाँकै घरको अगाडि चाहिँ यसरी बन्दैछ। हामी अलिकति तलसम्म नै जानेछौँ। त्यसै गरी यता हाम्रो सर हुनुहुँदो रहेछ। सर, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो कुमार कटवाल हो,
तपाईँ चाहिँ कहाँबाट के हुनुहुन्छ?
म मेरो घर सूर्यमार्ग हो।
ए यहीँको।
म चाहिँ टिफर चालक भएको हुनाले हामीले ढुवानी गर्ने कामहरू लिएको छौँ।
ए ए ढुवानी। ए यो चाहिँ कहाँबाट ल्याउनु भयो ढुवानीहरू चाहिँ?
यो चाहिँ कालापानी भन्ने ठाउँबाट छ।
ए कालापानीबाट है।
यो जुन मेटेरियल बन्छ त्यो चाहिँ कालापानी भन्ने ठाउँमा प्लान्ट छ, त्यो प्लान्टबाट चाहिँ ढुवानी गरिन्छ।
ए हजुर हजुर। ए हजुर हजुर। ए यो मेटेरियलहरू चाहिँ सबै तपाईँहरूले उताबाट ल्याउनु भएको छ विशेष गरी। र विशेष गरी आज धरान 16को बाटो यो कालो पिच निर्माण धमाधमी हुँदैछ भनौँ न होइन।
हजुर हजुर,
र विशेष गरी धमाधमी हुँदै रहेछ। कति बजीदेखि सुरु गर्नुभयो तपाईँहरूले?
हामीले अहिले कति बज्यो भन्दाखेरि 10 बज्यो।
अहिले लगभग 9:30 10 बजिसकेको छ टक्क।
यो 9:30देखि स्टार्ट भएको।
ए ए भनेपछि
यो उत्पादन चाहिँ बिहान प्रोडक्ट्स भएको चाहिँ 7 बजेदेखि प्रोडक्ट्स भयो उहाँ।
ए 7 बजी भनेपछि यो चाहिँ कालो बजार उतैबाटै चाहिँ सबै अब त्यो के अरे मिलाएर पकाएर ल्याइन्छ होइन, धरानमा त छैन।
हजुर हजुर, यो चाहिँ वहीँबाट एकुरेट बनेर आउँछ, यहाँ ल्याएर चाहिँ लेन गर्नु मात्रै काम हुन्छ।
ए ए लेन गर्नु मात्र है। भनेपछि कति खेप तपाईँहरू चाहिँ ल्याइसक्नुभयो?
हामीले अहिले फर्स्ट टिप आएको छ।
ए फर्स्ट ट्रिप हो?
हजुर, फर्स्ट टिप हो। अब चारवटा गाडी लोड भइरहेछ।
ए
अब पहिलो गाडी लेन हुँदैछ। अब क्रमशः यसरी नै अब सेकेन्ड, थर्ड, चौथो यस्तै गाडीहरू लेन हुँदै जान्छ।
ओ पक्कै पनि। र विशेष गरी यहाँ चाहिँ अब तिनतिर चारतिर तलबाट चाहिँ तिनतिर बाटो छ, यो तिनतिरकै हुन्छ होला होइन आजको चाहिँ?
हजुर हजुर, यो अब आज समयले, हजुर हजुर, यो समयले साथ दिउन्जेल, वेदर राम्रो हुन्जेल यो बेलुकासम्ममा यो सक्ने लक्ष्य राखेको छ।
जस्तै यता पनि यता पनि यता होइन? अह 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 ए भनेपछि बेलुकासम्म सकिन्छ पक्कै पनि।
पक्कै पनि समयले साथ दिएछ भने।
पक्कै पक्कै एकदम मौसम पनि आज राम्रै छ पक्कै पनि। र त्यसै गरी यो फर्स्टबाटै सुरु भएको यहीँबाट होला होइन?
हजुर, यहीँबाट।
यहीँबाट सुरु हुँदैछ। सो धन्यवाद हजुरलाई जानकारीको लागि।
हवस्, thank you.
र दर्शक अहिले चाहिँ हाम्रो सरसँग पनि हामी कुराकानी भयो र तपाईँलाई हेरिरहनु भएको छ उमा अनलाइन टिभी। र म विशेष गरी तलसम्म पनि जानेछु। विशेष गरी चाहिँ यो मेरै घरको एरिया भनौँ, मेरो घर पनि यहाँदेखिको अलिकति मासतिर पर्छ भनेदेखि यही एरियामा अब यति राम्रो बाटो हुँदै गर्दा त मैले क्याप्चर नगर्ने यहाँको केही होइन, न्युज नबनाउने त कुरै भएन। त्यो भएर चाहिँ म तलसम्म पनि जानेछु। र यतापट्टितिर चाहिँ यो साङ्ग्री चोक भनेर पनि जानिन्छ। यहाँ यो सिधै परको चाहिँ मेरो दाइको घर हो र यो चाहिँ हाम्रो भूपू अध्यक्षज्यूको घर हो। र हामी यहाँबाट जाँदैछौँ। विशेष गरी ओहो गजबको र एकदमै मोटा बनेछ, यति मोटा हामी देख्न सक्छौँ, लगभग 2 इन्च होला। हामी यसरी जाँदैछौँ। यहाँ चाहिँ काम भइ नै रहेछ। तलसम्म हामी गएर थोरै देखाउन चाहन्छौँ। यसरी चाहिँ काम हुँदै रहेछ। ओहो यहाँ चाहिँ छालामाथि ड्रागन फ्रुट फलिरहेछ, गजबले यसरी चाहिँ बनिरहेछ बाटो, हामी देख्न सक्छौँ। ओहो र यता चाहिँ अब एक लाइन हुँदैछ भने अर्को लाइन पनि हुनेछ। जस्तै यस्तो मजाको बनाएछ बाटो, हामी देख्न सक्छौँ। गजबले ढिलो भए त केही छैन, जस कालो पिच मजाले बन्यो। अब हामी यहाँसम्म जानेछौँ। यहाँदेखि चाहिँ कता कता हुँदो रहेछ हामी थोरै देखाउन चाहन्छौँ। त्यसरी हाम्रो अध्यक्षज्यू हुनुहुन्छ अहिले चाहिँ। ओहो जमिनै पो हल्यो त। ल यता अध्यक्षज्यू हुनुहुन्छ, यता काम भइरहेको छ। अध्यक्षज्यू नमस्कार। र यसरी बाटो भइरहेको छ, उहाँ काम गर्ने र अब म कति त्यसो गरी यता चाहिँ यहाँ यता पनि बन्ने छ, यो यता अनि यता अनि यता, यो तिनतिरको चोकको यो बाटोको कालो पिच धमाधमी आजबाट भइरहेको छ। उहाँ भाइहरू धेरैजना हुनुहुन्छ काम गर्ने विभिन्न। ओहो ल यो चाहिँ पानीको। ओहो हो, अब चाहिँ यो साइडमा यहाँ ल्याइरहेको छ। अहिले चाहिँ हामी दर्शक धरान 16मा छौँ, जोरसोखा अलिकति मासतिर। हामी जोरसोखा पनि त्यहाँबाट देख्न सक्छौँ। थोरै रुखको टुप्पो चाहिँ त्यता तलै छ। र यहाँ यसरी चाहिँ हिजो चाहिँ यो पुरै सफा गर्नुभएको थियो भुइँ, र आज चाहिँ कालो पिच लाउने काम भइरहेको छ। त्यसै गरी यता हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार। ज्यूस आजबाट चाहिँ यहाँ यो धरान 16को अलिकति बिछोडेको यो बाटो भनिन्छ होइन, पिच हुँदा हुँदै पनि हुन नसकेको भनौँ न होइन। र आज चाहिँ फाइनली पिच हुँदैछ, कालो पिच।
आज फाइनल हो।
यो चाहिँ अलिकति यो बाटो चाहिँ किन अलिकति ढिलो भयो पिच हुनलाई, अलिकति जानकारी दिनुहोस् न।
यो धेरै भन्दा पनि अब बाटो बन्दैछ, राम्रो बन्नुपर्छ त्यतिमै भनौँ अहिले। अब यो विभिन्न कारणहरू छ, प्राकृतिक कारण छ, कुनै बेला मौसमले साथ दिएन, कुनै बेला अब राज्यको नीति नियमले पनि त्यो कारणले पनि ढिलो भएको छ।
भनेपछि
अब धेरै छ, अब बन्दैछ, अब बन्यो, राम्रो बनोस् त्यति।
जस ढिलो भयो राम्रो भयो भनेपछि यो त अलिकति हाम्रो भूपू अध्यक्ष दिल कुमार गिरीज्यूको कार्यकालमै यो चाहिँ पिच हुनेवाला थियो होइन, हुनु सकेन। अहिले चाहिँ हाम्रो अध्यक्षज्यू हजुरको नेतृत्वबाट यो बन्दैछ भनौँ न होइन।
अब यो उहाँको पालामा बन्नुपर्छ। अब यो विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि बन्न सकेन, कोभिड पनि भयो,
भनेपछि विभिन्न कारणले गर्दाखेरि चाहिँ यो पिच हुन सकेन।
कोभिडको कारण पनि भयो। अब पैसा लिक भएर पनि गयो। यस अब अहिले बन्यो, त्यो बेला बन्यो भए प्रिमिक्स बन्थ्यो, अहिले अस्पाल बनिएको छ, बाटोको क्वालिटी राम्रो छ अहिलेको।
हो भनेपछि त्यो बेलामा बन्यो भए यतिको क्वालिटी बन्थेन।
मतलब प्रिमिक्स बन्थ्यो, त्यो चाहिँ दुई खालको हुन्छ कि बाटो, एउटा प्रिमिक्स हुन्छ, यसलाई चाहिँ अस्पाल भन्छ।
हो हो, दुई खालको हुन्थ्यो। हो,
त्यो प्रिमिक्स भन्दा चाहिँ यो राम्रो हो।
राम्रो। भनेपछि जे हुन्छ राम्रोकै लागि हुन्छ भने चाहिँ यही हो,
त्यही बुझ्नु पऱ्यो।
बुझ्नु पऱ्यो हामीले। र त्यसै गरी आज यो बाटो कुन कुन यहाँ त तिनवटा बाटो यहाँबाट छुट्टिन्छ, यो तिनटै बन्छ
आज यो जम्मै यो पनि यो तेर्सो तलको तेर्सो जम्मै बन्छ।
ए भनेपछि यो तेर्सो र यो उँधोको र यताको तिनटै।
अनि त्यो पुण्य मार्ग निस्किने जम्मै आजै सक्ने
हजुर। ए आजै बन्ने सबै। ओहो, भनेपछि चाहिँ आज दिनभरि यो धरान 16को बाटो कालो पिच हुनेछ।
हुन्छ।
आज बिहानैदेखिको 7 बजीदेखि सुरु गर्नुभएको छ।
यहाँको उपभोक्ताहरूलाई यो बाटो बन्दैन कि भन्ने ठुलो चिन्ता थियो, उहाँहरूलाई तपाईँहरू चिन्ता नलिनुहोस्,
एकदम एकदम एकदम। अह
यो बाटो बनाउने जिम्मा हाम्रो हो, तर मैले बोलाएको बेला तपाईँहरू आइदिनुपर्छ, म सँगसँगै जहाँ जाउँ भए पनि गइदिनुपर्छ भनेको थिएँ।
हो अह
धेरै दुःख गरेर धेरैतिरबाट पैसा तानतुन गरेर मेयर साहबलाई पनि धेरैचोटि गएर गुहार अनुरोध गरिसकेपछि उहाँले पनि केही कुराहरू हाम्रो आम पब्लिकको हाम्रो कुराहरू जनप्रतिनिधि हो, जनताको कुरा सुन्नै पऱ्यो, उहाँले पनि सुनिदिनु भएको छ।
हो अह सुन्नुभएको छ भनौँ न होइन?
मेयर साहब लगायत सबैलाई, प्राविधिकहरू सुरज सर लगायत हाम्रो प्रभाव भाइ प्राविधिक लगायत हाम्रो किरण सर योजना सर,
अह भनेपछि सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद दिन चाहन्छु।
अह एकदमै सबैको भूमिका
विशेष गरी यो बाटोको उपभोक्ताहरूले जुन हामी वार्डको जनप्रतिनिधिको सल्लाह अनुसार जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म वडाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अह एकदमै। र त्यसै गरी अघि हजुरले भनिहाल्नुभयो यहाँको बासिन्दा र उपभोक्ताज्यूहरू एकदमै गुनासो, कालो पिच बन्दैन कि होइन, धेरै भइसक्यो है भन्ने एउटा गुनासो थियो, तर अब चाहिँ फाइनली बनेको छ।
अब फाइनल
भनेपछि उहाँहरूको कस्तो अहिले
होइन, मैले उहाँहरूलाई भने पनि थिएँ यो बाटो हेर्नुहोस् म जसरी भए पनि बनाउँछु, म पहल गर्छु, किनभने मैले मेयर साहबलाई पनि उपमेयरज्यूलाई पनि मैले अनुरोध गर्दाखेरि उहाँहरूले केही सहयोग गर्नुहुन्छ भन्ने कुरामा म विश्वास थिएँ, किनभने मैले जनताको लागि गर्ने हो नि, मेरो घरको लागि त मागे होइन, होइन त।
हो हो पक्कै हो, एकदम एकदम।
उहाँहरूले पनि मेयर कोष छुट्याउनुहुन्छ, उपमेयर कोष छुट्याउनुहुन्छ, त्यही काहीँ अपुग भयो भने जनतालाई व्यर्थ होस् भन्ने हिसाबले नै छुट्टा हो, नत्र भने किन चाहियो मेयर कोष, किन चाहियो उपमेयर कोष, होइन त।
हो पक्कै हो एकदम।
काहीँ अप्ठ्यारो परेको बेला त्यो कोषको पनि काम लाग्छ है भन्ने, आज यहाँ अप्ठ्यारो पऱ्यो केही काम लाग्छ, त्यसमा उपमेयरले पनि सहयोग गर्नुभएको छ।
हो
त्यसैले मेयर उपमेयर सबैलाई हामी वडाको तर्फबाट, यहाँको टोलवासीको तर्फबाट, यो हिरालाल मार्ग निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु।
पक्कै पनि। र
हामीले यहाँ वार्डको र हामीले वार्डले पाउनेबाट हामीले 18 लाख छुट्यायौँ, यो 28 लाखको हो, बाँकी 2 लाख रुपियाँ वार्डको यहाँको स्थानीयले हाल्नुभयो।
अह अह
बाँकी पैसा जस्तो म एउटा सुशासन समितिको संयोजक, मैले सुशासन समितिको साथीहरूलाई अनुरोध गरेर ल त्यहाँ बाटो एकदम त्यो चाहिँ भोलि यो ताल पनि बनेन भने त्यहाँ ठुलो क्षति हुन्छ, ठुलो खर्च आउँछ, त्यहाँनिर उयो गरौँ भनेपछि सुशासनको साथीहरूले पनि सहयोग गर्नुभयो, 3 लाख रुपियाँ त्यहाँबाट ताने होइन।
ओहो अह अह ओहो
त्यसपछि उपमेयरले हालिदिनु भयो 2 लाख रुपियाँ, त्यसपछि नपुगेको मेयर साहबले 3.5 लाख कति 3,34,000 मेयर साहबले हालिदिनु भयो, वार्डले चाहिँ 18 लाख रुपियाँ हाल्यो,
लगभग यो बाटो यो चाहिँ कति मोटामोटी 29 लाखमा पिच हुँदैछ, कालो पिच भनौँ न।
मोटामोटी 29 लाखको पिच
जस्तै यो तिनटै बाटो हो या यति मात्रै?
यो तिनटै यो, अनि उहाँ पनि छ एउटा होइन, अनि यसरी गएर यो एङ्गल भएर तल पुण्य मार्ग निस्किन्छ
हजुर हो। भनेपछि 29 लाखमा यो बाटो कालो पिच हुँदैछ भनौँ फाइनली।
हुँदैछ फाइनल्ली।
अब योभन्दा अगाडि त कति लाग्यो त्यो त अब त्यो फाल्टै भयो, मात्रै कालो पिचको लागि चाहिँ 29 लाखमा।
त्यो चाहिँ अब फाल्टै 29 लाख।
र त्यसै गरी हामी यता यो ड्रेन देख्न सक्छौँ, यो ड्रेनको माथि पनि त स्ल्याब चाहिन्छ होला, यसको चाहिँ के छ व्यवस्था, के दिइसक्नुभएछ?
यसको लागि अब सुन्नु न, हामी कस्तो छौँ, कस्तो ठाउँमा छौँ, हाम्रो आम्दानी कति छ होइन, त्यो तपाईँलाई थाहा छ।
हो हो
धरान उपमहानगरपालिकाको बैठकमा तपाईँ आउनुहुन्छ, हेर्नुहुन्छ, नगरपालिकाको आम्दानीको स्रोत छैन।
एकदम एकदम हो हो
उपमहानगरपालिकाले 25 करोड पुऱ्याउनुपर्छ, अहिलेसम्म 18 करोड पुऱ्याउनु सकेको छैन।
हो
र पनि तानतुन धरान उपमहानगरपालिका चलिरहेछ। आम्दानीको स्रोत बढाउने कुरामा चिन्ता छैन। मैले त जहिले पनि खोलाहरू ठेक्का लाउनुपर्छ भने हो, मेरो वार्डको खोला ठेक्का पनि लाग्दैन, लाग्दा त 11, 17, 5 तिर लाग्ने हो।
हो पक्कै हो
म ठेकदार पनि होइन, मसँग ट्र्याक्टर पनि छैन, टिप्पर पनि छैन, जेसिबी पनि छैन, तर आम्दानी आउने कुरो गर्नुपर्छ भन्ने कुरा हो होइन त।
हो हो सही कुरो एकदमै। अह
आम्दानी भयो, तपाईँको गोजीमा पैसा छ भने पनि तपाईँ जे चिज गर्नु सक्नुहुन्छ।
हो हो ओहो
तपाईँको मनले मात्रै त हुँदैन, मायाले मात्रै संसार थाम्दैन, थाम्छ त थाम्दैन नि त।
पक्कै सही कुरो।
मेन चाहिँ त्यो हो क्या कुरो। त्यसैले आम्दानीको स्रोत बढाउनु पर्यो। आम्दानीको स्रोत बढ्यो भने विकास गर्नुलाई सजिलो।
पक्कै पनि।
अब बिस्तारै यो स्ल्याबको पनि अब गर्दै जाने हो। अब हाम्रो कार्यकालमा सक्यो भने हाम्रै कार्यकालमा सक्यो, भोलि अर्को जनप्रतिनिधि जितेर आउनुभयो भने उहाँहरूले गर्नुहुन्छ होइन, भोलि जनताले कसलाई ल्याउनुहुन्छ त्यति जनताको कुरा हो नि त।
भनेपछि स्ल्याब हो,
त्यसैले भोलि आउनेहरूले पनि त केही कुराहरू यो क्रमशः गर्दै जाने कुराहरू हो क्या, विकासको कुराहरू।
पक्कै पक्कै एकदम
हिजो दिलकुमार भाइको पालामा अलिकति काम भयो, अब त्यसलाई आएर हामीले पूर्णता दियौँ।
हो,
अब केही काम रह्यो भने फेरि आउने साथीहरूले गर्नुहुन्छ, सक्यो भने हामीले गर्छौँ, हाम्रै पालामा भयो भने हामी गर्छौँ, त्यसो हो।
हो, सही कुरो, पक्कै पक्कै एकदम पक्कै पनि। जो अब सबैले मिलेर गर्दै जानु पर्ने, जसको कार्यकालमा अब जति काम भ्याइन्छ त्यति गर्ने हो।
गर्दै जाने
त्यो बाहेक फेरि अर्को जनप्रतिनिधि आउनु भएपछि उहाँले पनि गर्नु पर्यो क्या होइन। जस्तो अहिले हाम्रो दिलकुमार गिरीज्यूले होइन, उहाँको कार्यकालमा आधा गर्नुभयो, आधा छोड्नु भएको थियो नि त, अहिले तपाईँले गर्नुहुँदैछ होइन, यसरी नै गर्नु पर्यो जस एकदम।
अब उहाँलाई अनुकूल भएन यो सबै गर्नुलाई होइन, प्राविधिक कुराहरू। अब त्यति बेला कोभिडको पनि समस्या थियो होइन। अनि अब म जितेर आइसकेपछि पनि हामी जितेर आएपछि यो काम गर्नुपर्छ भनेर म दह्रो रूपले लागेको, तर केही कारणहरू भयो।
हो, एकदम एकदम
अब ती सबै कारणहरू त हो होइन, कति कुराहरू खोल्नु मिल्छ, कति कुराहरू खोल्नु मिल्दैन।
पक्कै पक्कै हो हो, कति कुराहरू
अब बाध्यताका कुराहरू पनि होला। त्यो अहिले बन्यो, राम्रो बनिएको छ, सबैले हेर्नुपर्छ।
र पनि बन्दैछ भनौँ न।
तपाईँ पनि आइदिनु भयो, मिडियालाई यो कुरो देखाइदिनु भयो, यसको लागि तपाईँलाई पनि म वडाको तर्फबाट हार्दिक आभार।
धन्यवाद, एकदम धन्यवाद अध्यक्ष, हस्, thank you.
हस्।
र दर्शकवृन्द, यहाँ चाहिँ अब फेरि सफा गर्ने काम हुँदैछ र अहिले हाम्रो अध्यक्षज्यूले सबै जानकारी दिइसक्नु भएको छ र एकदमै जे हुन्छ राम्रोको लागि हुन्छ अब भनेर चाहिँ उहाँले जानकारी दिनुभयो र किन पहिला बन्नु सकेन र किन अहिले बन्दैछ भन्ने विषयमा पनि सबै जानकारी दिइसक्नु भएको छ भनेदेखि यहाँ धमाधमी यति राम्रो कालो पिच बन्दैछ र यो साइडमा र त्यसै गरी यो साइडमा र यो साइडमा चाहिँ बन्दैछ र त्यसै गरी सबैतिर आज चाहिँ कालो पिच दिनभरि बन्दैछ, एकदम गजबको बनिरहेको छ। हामी अहिले देख्न सक्छौँ, हामी धरान 16 जोरसोखाको अलिकति माथिल्लो छौँ र ल दर्शकवृन्द, यसरी धमाधमी बन्दैछ कालो पिच, एकदम मोटो बनाएको छ, एकदम गजबको बनाएको छ, हामी देख्न सक्छौँ। अब र अब म गजबको बाटो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै।